मिथुन राशि। चैत्र महिना तपाई मिथुन राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। विशेष त तपाई मिथुन राशि हुनुहुने व्यक्तित्वहरूका लागि, अध्ययनशील व्यक्तित्वहरूका लागि सहज समय बनिरहेको छ। विशेष अध्ययन अध्यापन वा शिक्षण क्षेत्रमा आबद्धित व्यक्तित्वहरूको लागि पनि यो समय सकारात्मक प्रद नै छ। स्थानान्तरण वा विशेष गरी पदोन्नतिका लागि प्रयासरत हुनुहुन्छ भने राम्रो नतिजा प्राप्तिको सम्भावना देखियो। विशेष गरेर यो समयमा तपाई विवाहित व्यक्तित्वहरूका लागि सम्बन्धका दृष्टिकोणले पनि सहज समय बनिरहेको हो। सामान्य एका अर्कामा विगतमा अलिकति शङ्का उपशङ्काका भावनाहरू बढ्न सक्ने र यो समयदेखि अलिकति आत्मीयता एक अर्कामा बढ्न सक्ने खालको बनिरहेको स्थितिहरू छ। विद्यार्थीजनहरूका लागि सहज खालकै समय बने तापनि इक्जाम र कम्पिटिसनमा सोचे जस्तो नतिजा नआउने देखिन्छ। यसले गर्दा कुनै त्यस्तो इन्टरभ्यूहरू फेस गर्दै हुनुहुन्छ, कम्पिटिसनहरू फेस गर्दै हुनुहुन्छ भने अलिकति ध्यान दिनुपर्ने विषय पक्कै पनि बनिरहेको छ। अब प्रेमिल महानुभावहरूको सम्बन्ध एउटा प्रेम सम्बन्धको दृष्टिकोणले हेर्ने हो भने प्रेम सम्बन्धमा अलिअलि अवरोधहरू यो महिनामा तपाईँले फेस गर्नुपर्छ। अलिकति एकअर्कामा ट्रस्टेड भावना कम हुने वा अलिकति शङ्का उपशङ्काको भावनाहरू बढ्न सक्ने यो इन्सिडेन्ट पक्कै पनि बन्ने देखिन्छ। यसमा चाहिँ अलि बढी ध्यान दिनुहोला। त्यस्तै गरेर कुनै पदोन्नति, प्रमोसन्स आदि कुराहरूको तयारीमा हुनुहुन्छ भने तपाईँका लागि यो समय अलिकति प्रोफेसनल्ली सहज समय नै बनिरहेको छ। यसले अलिकति पदोन्नति, प्रमोसनको चान्सेसहरू पनि बनाइरहेको र यदि प्रयासरत हुनुहुन्छ भने केही सहज समय बनिरहेको छ। विशेष गरेर यस समयमा तपाईँ आर्मी, पुलिस र फौजी वा सुरक्षा निकाय सम्बन्धित क्षेत्रमा आबद्धित व्यक्तिलाई केही असहज परिस्थितिको सामना गर्नुपर्ने बनेको छ। जग्गा जमिन सम्बन्धित क्षेत्रमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने यो समय त्यति सहज देखिँदैन। वित्तीय, वाणिज्य र फाइनेन्सियल क्षेत्रमा आबद्धित व्यक्तित्वहरूका लागि पनि सहज समय बनिरहेको पाइन्छ। विशेष त यो समयमा अलिकति आउनुपर्ने ठाउँहरूबाट धन नआउने वा विगतमा खसेको पैसा अझै प्राप्त गर्न गाह्रो हुने यस्तो इन्सिडेन्ट बन्न सक्ने देखियो। यसले गर्दा लेनदेनको व्यवहारहरू गर्दै हुनुहुन्छ भने ध्यान दिनुपर्ने विषय बनिरहेको छ। अलिकति कम्पिटिटरहरूबाट जोगिनुपर्ने वा आफ्नो विशेष गरेर प्रमुख प्रतिस्पर्धीहरूबाट जोगिनुपर्ने समय चाहिँ बनेको छ। यसमा भने ध्यान दिनुहोला। अब अर्को विषय भनेको यहाँका लागि यदि तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ र कुनै त्यस्तो अवसरको खोजीमा हुनुहुन्छ, जब वाइज वा डकुमेन्टेसन वाइज कुनै त्यस्तो विगतमा समस्याहरू फेस गरिरहनु भएको थियो भने आउने यस महिनादेखि केही समाधानको बाटोहरू तपाईँलाई खुल्ने पक्कै पनि बनिरहेको छ। यद्यपि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने यहाँलाई अलिकति प्रेसर रिलेटेड इस्युज वा सानो सानो कुराहरूमा इगो बढ्ने यस्तो कारणले चाहिँ अलिकति अवरोधहरू क्रिएट गर्न सक्छ। अलिकति आफ्नो रिसलाई नियन्त्रण गर्नु नै लाभकारी बनेको छ। अध्ययनशील क्षेत्रमा आबद्धित व्यक्तित्वहरू विशेष गरेर प्राज्ञ र चिकित्सा वा विशेष गरेर वित्तीय जस्ता क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि सहज र सरल समय बनेको पाइयो। अलि सहज होस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने।